Welcome and welcome back my another vlog each and everyone. Thank you so much always supporting, loving, sharing and watching my video. हजुरहरूलाई सुस्वागतम गर्दै आज न्यू डे न्यू भ्लगमा म चाहिँ सब्जी बोकेर कहाँ जाँदैछु भने चाहिँ के भन्छ सफाइ अभियान। अनि यति साह्रो गोरी गोरी बनाउने कमाल क्यामेराको। अनि उहाँ पर हुनुहुन्छ साथीभाइहरू। अनि हजुरहरूले यति धेरै माया अनि सपोर्ट गरिरहनु भएको छ। नयाँ नयाँ साथीहरूलाई चाहिँ धेरै धन्यवाद, आइरहनु भएको छ, जोडिरहनु भएको छ, त्यसको लागि सुक्रिया धन्यवाद भन्न चाहन्छु। किनभने सब्सक्राइब भन्दा अनसब्सक्राइब फलोवर साथीहरूले हेरिदिनु भएको छ अनि सेयर पनि गरिदिइरहनु भएको छ, त्यसको लागि धन्यवाद छ भन्दै आज चाहिँ हामीहरू चाहिँ हाम्रो गाउँको वार्ड पञ्चायत लगायत सम्पूर्ण एक्स पञ्चायतदेखि लिएर सम्पूर्ण दिदीहरू बहिनीहरूसँग मिलेर चाहिँ हामीहरू चाहिँ सफाइ अभियानमा लाग्दैछौँ। म त यो लगायो भने गरेको।
लुगा हाल्नु भएन, घरको आइटमहरू हुन्छ नि, जति बनाएको टाइल्सहरू भयो, रडहरू भयो, हाल्नु भएन। सिमेन्टको बोरा जति तिरपलमा सिमेन्ट लागेको हाल्नु भएन। अनि गाडीमा चाहिँ खालि सुक्खा प्लास्टिक हो। अनि त्यो प्याडलाई धोएर सुकाएर हाल्नु पऱ्यो, ताकि त्यो प्लास्टिकभित्रै होइन अलग्गै त्यसको पोको बनाएर एउटा रेड सिग्नल पनि लगाइदिनुपर्छ। हजुर हजुर, त्यस्तै खालको। हजुर हजुर।
हुन्छ।
गर्दाखेरि होइन, अन्त यो चाहिँ तिमीहरूको के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको जुनै पनि डकुमेन्ट्स बनाउँदाखेरि ग्रुपमा छोडिदिन्छ, कहिले गाडी आउँछ गार्बेजको होइन, त्यो अब पब्लिक।
र तपाईँहरूको नानीहरूको चाहिँ छ कतिजना, अब तपाईँहरूले त सुन्नु, अब जस्तो तपाईँको छैन होइन, तपाईँ यहीँ रहेछ, एकदमै राम्रो भयो। तल फोन गरेर भन्नेवाला थिएँ, किनभने आज सबै घर हामीले कभर गरेर सक्दैन, घर टु घर जाँदैछ र म आफै किन हिँड्दैछु भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो कुरा। अब पहिला एसबिएम स्वच्छ भारत मिसनमा पहिलादेखि नै इन्डियाले काम गर्दै थियो र सिक्किममा पनि लागु भएको थियो। सिक्किमले चाहिँ अब के भएको छ भन्दाखेरि हाम्रो सिक्किम एकदमै सफा छ भनेर 2060मै एवार्डहरू थापिसकेको छ। र वास्तवमा चाहिँ अब यहाँनिर कानुनै बनाएर आएको छ, यो मैले रुममा लेखेको होइन, यो उँधोबाटै आएको कानुन हो, हामीलाई पब्लिकको कान कानसम्म पुर्याइदिनु भनेर हामीलाई आएको छ यो। तपाईँहरूको डकुमेन्ट्स बनाउँछ नि, ओबिसी कास्ट सर्टिफिकेट बनाउँछ, तपाईँको जति पनि इन्कम भयो, तपाईँले जे बनाउँछ नि, तपाईँहरू बिडिओ अफिसमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले गार्बेजको मैला कहाँ फ्याँक्दैछ भनेर सोध्छ। अब हामीले त स्वयं मैले पनि डराइरहेको थिएँ अहिलेसम्म, अब डराउनु पाउँदैन कसैले पनि। तपाईँले भन्नुपर्छ बिडिओ अफिस जाँदाखेरि डकुमेन्ट्स बनाउँदाखेरि गार्बेजको मैला कहाँ जाँदैछ भने हाम्रो गार्बेजको गाडी आउँछ, हामी महिनापछि गार्बेजको गाडीमा हाल्छ भनेर भन्नु पऱ्यो। तर गार्बेजको गाडीमा मैला हाल्दाखेरि तपाईँको लुगा हाल्नु पाउँदैन। अनि जति पनि गिलो प्लास्टिक, मासु ल्याएको प्लास्टिक भयो, वयो मिमी खाएको प्लास्टिक चाहिँ तपाईँले धोएर सुकाएर आफ्नो घरभित्र राख्दा पनि एक महिनासम्म राख्दा पनि नगनाउने पाराले दिनुपर्छ। तपाईँले घरको बनाएको आइटम जस्तै सिमेन्टको बोरा भयो, सिमेन्ट लागेको प्लास्टिकहरू पनि हाल्नु पाउँदैन। चाहिँ तपाईँहरूले स्लिप काटेर त्यो गर्नै पर्छ, किनभने डकुमेन्ट्स जाँदाखेरि हामीले मैला छैन हाम्रो घरमा भन्नु सक्दैन। किन भन्दाखेरि सौदा ल्याउँदाखेरि सब्जीको त्यो सब्जी मसलाको प्लास्टिकहरू, नानीहरू घरमा हुन्छ चिप्स खाएको प्लास्टिकहरू, त्योहरू हुन्छै हुन्छ, त्यो त गाडीमा हाल्नै पऱ्यो। अनि तपाईँले मैले घरबाट लगेको छुइनँ भन्दाखेरि तपाईँको त्यही क्वेसन आउँछ, बिएससीले भन्छ बिडिओ अफिसबाट, तपाईँको सब्जीको प्लास्टिक, तपाईँले प्लास्टिक डढाउँदैछ भने गन्ध त फैलिन्छ, त्यो गन्ध फैलेर चाहिँ तपाईँलाई पक्रियो भने चाहिँ 20,000 कहाँबाट ल्याएर तिर्ने, तिर्नै पर्छ। अब यसमा कोही पनि कन्सिडर हुँदैन। अब हामीले पहिला पञ्चायतले यसरी गरेको थिएन, अब त्यसरी 50 रुपियाँ उठाएको थिएन, मैलाको कुरै थिएन भन्ने कुराहरू हुन्छ। तर आउँदो दिनमा सबै कुरा चेन्ज हुन्छ नि त, चेन्ज भएको छ अहिले सबै। अन्त यस्तो खालको भएको छ, तपाईँहरूले घर घरमा आएर जानकारी दिँदैछु। यो कुरा नानीहरूलाई पढ्नु लाउनुहोस्, यसमा सबै लेखेको छ। अब चाहिँ गार्बेजको गाडी आउँछ, गाडीमै फ्याँक्नुहोस्। घरको सराउन्डिङ एकदमै सफा राख्नुपर्छ। अब चाहिँ जति घर छ नि, अब घरको वरिपरि भयो, सुन्नुहोस् ल, एकछिन सुन्नुहोस् ल सबैजनाले, जति पनि आफ्नो सराउन्डिङ हुन्छ नि, तपाईँहरू नानीहरू स्कुलबाट जाँदैछ, गाडीबाट झरेर मान्छेले फ्याँक्दैछ भने तपाईँहरूले कराउनुहोस्, त्यहाँनिर मैलाहरू नफ्याँक्नु। तपाईँहरूले यो यस्तो गर्दैछ भने चाहिँ टेर्दैन भने हामी तल बिटिओ अफिसमा दिन्छ कि पञ्चायतमा पठाइदिन्छ भन्नुहोस्। यसमा भाइ बन्ती कोही पनि चेप्दैन। कानुन आएपछि कानुनलाई शिर उपर राखेर हामीले काम गर्नै पर्छ। हामीले भनेर पनि हुँदैन, उनीहरूबाटै त्यस्तो खालको डाइरेक्सन आएको छ। यो कतिजनाले पोलिटिक्स लाउँछ भन्ने कुरा भएको छ बिएसीमा भने, बिटिओ अफिस मिटिङ गर्दा मान्छेले भन्छ अरे म मिनिस्टरलाई भन्छु, म कुनै कसलाई भन्छु भनेर भनेछ। यो त सिएम सरकै डाइरेक्सन हो, हामी सिएमलाई भन्छ भन्ने कुरा भएको छ। र अस्ति हाम्रो के भयो भन्दा मार्काङ र पोसेकामा ओबिसी बनाउनु जाँदा
अभियानको बारेमा केही कुराहरू पञ्चायत म्याडम, एक्स पञ्चायत म्याडमहरूले चाहिँ भन्नुको लागि आउनु भएको छ। अनि हामीहरू चाहिँ अब यसो सपोर्टको लागि। अनि यो चाहिँ हाम्रो गाउँको अति नै आदरणीय दाजु सन्तोष दाजुको चाहिँ होमस्टे हो। म यो चाहिँ अस्ति पनि आएको, तर भिडियो चाहिँ बनाउन पाएको थिइनँ। अहिले कोही छैन जस्तो छ घरमा। घरमा को छ भन्ने पनि भएको छैन। कान्छी, हजुर, घरमा कोही छैन भन्दै थियो त। ए, यहाँनिर हुनुहुन्छ। लु, अब यहाँनिर यता होमस्टेमा भन्नु जाँदैछ। अब हामी चाहिँ हेर्नु मात्रै हो। अब चाहिँ एकदम नियम कडा छ नि त। अनि यहाँ चाहिँ महिला, हामी चाहिँ यता बाहिरैबाट भनिदिउँ न। हुनु रहेछ त कान्छीहरू त छ रहेछ त। यहाँ चाहिँ हामीहरू पस्यौँ। यो चाहिँ हाम्रै गाउँको दाजुको भएको कारणले गर्दा खोलेर आयो। यताबाट चाहिँ बन्द हो, यहाँ आन्टी बन्द छ, आउनु न। होमस्टेमा चाहिँ यसरी फुल राख्नुपर्छ है सजाउनुको लागि। कस्तो दामी दामी रहेछ है, सरसफाइ गर्नु हुँदो रहेछ नि। दामी दामी प्लान्टहरू पनि राख्नु भएको रहेछ। अहिले चाहिँ यो बन्द रहेछ नि त, सधैँ हामी आउँथ्यौँ पहिला। यो अलमन्डा चाहिँ जम्मैतिर फैलिएको रहेछ। हेर्नु न बाहिर यस्तो राम्रो छ होइन, अर्किड हाम्रो ग्रिन हाउसमा सुकिरहेछ आज। भित्रको नजारा चाहिँ यस्तो छ है, हजुरहरू पाल्नु होला। यसो विचार गर्दाखेरि त वाचहरू दामी उनै यसो।
जति पनि एकको ठाउँमा हालेको होला, तपाईँले घोप्ट्याउनुहोस्। कति छ मैला? दुई बोरा छ।
मैला त ऊ पर उयो गरेको छ।
सुन्नुहोस् है, अब यस्तो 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 गर्नुपर्छ तपाईँले। अब सेग्रिगेट एकदम छुट्याउनु पर्यो। यस्तो घाम लागेको बेलामा अहिले टुरिस्टको सिजन छैन, भ्याउँछ। सुन्नुहोस् है, त्यो डल्लै मैला ल्याएर चाहिँ तपाईँले अब एउटा फिच्याउनुहोस् सबै मैला, प्याड एकपट्टि, प्लास्टिक एकपट्टि। सुन्नुहोस्, प्याड एकपट्टि, प्याम्पर्स एकपट्टि, एकदम डिटेल लेखिदिएको छ के हाल्नु पाउँछ के हाल्नु पाउँदैन भनेर हो। अनि त्यहाँनिर गाडीमा हाल्दाखेरि हाल्नु भएन।
तपाईँ पनि छाता लगाएको।
घरमा बनाएको आइटम जति पनि सिमेन्टको बोरा भयो, हजुर, सिमेन्टको तिरपल होइन, अनि
कस्तो दामी डाँडामा हौ।
बाङ्गाहरूको यहाँ है।
यो
हाम्रो लोक लुन्चुक घुमेर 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 सकिन the end हुनु आँटेको छ। यहाँदेखि चाहिँ यस्तो राम्रो सिनहरू देख्छ कि त्यही कारणले चाहिँ यहाँ टुरिस्टहरू आउने गर्छ। कसले? ल है ल है, अब फेरि अर्को होमस्टे। हाम्रो गाउँमा चाहिँ अब जिरो पोइन्ट भनेको रोडै यहाँसम्म छ र पनि सिक्किमको गाउँघर चाहिँ यस्तो विकास भएको छ, त्यो चाहिँ खुसी लाग्छ। अनि हामी चाहिँ अब लास्ट हाम्रो गाउँको रोड the end भएकोसम्म आइपुगेको छौँ। तर पनि हाम्रो गाउँमा चाहिँ यति हरेक कुरामा चाहिँ पर्फेक्सन। अब यति बेसी गाउँको पनि अझै गाउँको लास्टमा पनि यस्तो होमस्टेहरू चाहिँ चल्नु भनेको चाहिँ सिक्किम सरकारले चाहिँ सिक्किमलाई चाहिँ कति चाहिँ माथि पुऱ्याएको छ भन्ने चाहिँ हजुरहरूलाई थाहा छ। अनि हजुरहरूले भन्नुभएको थियो कमेन्ट सेक्सनमा मलाई तपाईँको वेस्ट गाउँ गाउँ देखाउनु न भन्नुभएको थियो। आज चाहिँ मैले देखाएँ। यो पनि नयाँ बनेको रहेछ, हामी आउनुभन्दा पहिला आउँदा चाहिँ थिएन। मेरो चाहिँ पुरा सास बढ्ने बिरामी छ है। यहाँ पनि यस्तो भइसकेको छ। यहाँ हेर्नु होमस्टेहरू अचम्म अचम्मको दामी दामी।
सानो फोटो खिचे त हामी।
मम्मी
बस्नु न सबैजना बस्नु।
हामी चाहिँ जङ्गलतिर हुनेछ। हाम्रो चाहिँ गाउँ पनि यति क्लिन एन्ड ग्रिन एन्ड छ। यहाँबाट देख्न सक्नुहुनेछ यति राम्रो राम्रो दृश्यहरू। अनि यहाँ आउँछन् टुरिस्ट इन्जोय गर्नका लागि। यो पनि होमस्टे रहेछ, कसको हो। लास्टमा चाहिँ हामीहरू अब आइसिडिएसमा पनि जानुपर्छ,
आइसिडिएसमा मेन हो।
मेन हो। आज त लोक लुन्चुक पनि यति दामी दामी रहेछ भनेर कसैलाई थाहा थिएन, अलिअलि हामीलाई थाहा थियो, भन्नु पनि भएको छैन। आफ्नै गाउँ घर घुम्न भ्याएको थिएन, आज चाहिँ घुमिदियो हो। साँच्चै रमाइलो, कस्तो दामी हो स्कुल।
म्याडमहरूले त एकदम यस्तो कुरामा त।
अरे पहिला हामीहरू हेर्नु है, यो चाहिँ हाम्रो गाउँ यति साह्रो गाउँबाट चाहिँ विकास भएको गाउँहरू। आम्मामामामा, कस्तो रमाइलो रहेछ। अन्त विकासको पूर्वाधारहरू त यता पो छ त हाम्रो गाउँ। हेर्नु होला, यो पनि होमस्टे हो। बाबा लुन्चुक हाम्रो गाउँबाट त कस्तो गाउँ हो नि त, तर पनि हेर्न सक्नुहुनेछ गाउँको घर, गाउँको होमस्टेहरू चाहिँ यस्तो राम्रो सफा क्लिन एन्ड टाइडी देख्न सक्नुहुनेछ। नसोचे नगरे के नहुने भन्ने चाहिँ यहाँ देख्न सक्नुहुनेछ। वाह, ओ my God. अनि यहाँ देख्न सक्नुहुनेछ फुल, सरसर्ती म फुलहरू पनि देखाउँदैछु। सब विभिन्न कलरको फुलहरू, अर्काको होमस्टेको है आफ्नो। अनि यता देख्नुहुनेछ गाउँ, हाम्रो गाउँको सबभन्दा the end गाउँ है। यहाँ बस्ती हो तर पनि यति बेसी विकास भएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा।
ल।
होइन, हाम्रो बाबाको उयो आएको छ भोटर कार्ड।
कसले भन्यो?
The end लास्टमा चाहिँ होमस्टे सक्नुहुनेछ। पानी फुल कति ठुल्ठुलो, चिसोमा चाहिँ यति दामी हुँदो रहेछ, यहाँ देख्न सक्नुहुनेछ। वाह, यहाँ चाहिँ होमस्टेको यसको डाइनिङ टेबल होला सायद, प्लान्टहरू हेर्न सक्नुहुनेछ। वाह, कस्तो दामी। यो चाहिँ सबैभन्दा यो गाउँको पुरानो घर I think अब होला सायद। आउनु न यहाँ माथिसम्म जाउँ न, कस्तो कस्तो छ। अनि यहाँ देख्न सक्नुहुनेछ ब्युटिफुल येल्लो फ्लावर कटिङ। वाह, यो चाहिँ खुद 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 आफ्नो बारी है यिनीहरू चाहिँ। यहाँ माथि आउनुहोस् है हेर्नु। अनि ओल्डेस्ट घर होला सायद यो गाउँभरिको चाहिँ पुरानो घर होला सायद यो। अनि यहाँदेखि चाहिँ रोड आउँछ तर अहिले रोड छैन। यो चाहिँ हाम्रो गाउँको अन्तिम गाउँ हो। हाम्रो पासाङ म्याडम, ए पासाङ सर र फुलटुकी म्याडमले बनाउनु भएको अरे, उहाँको ओल्डेस्ट घर यो हो। अनि यो चाहिँ होमस्टे हो, यो चाहिँ यहाँ सरहरूको भाइहरूको होला सायद। यति रमाइलो यति रमाइलो भएछ हौ ठाउँहरू। यहाँदेखि चाहिँ हिमाल देखिन्छ कि, त्यही कारणले होमस्टे चल्छ स्याल्छ। कस्तो दामी भएछ, देख्नुहुनेछ ब्युटिफुल नजरिया। भिलेज गाउँको चाहिँ यस्तो हुन्छ है, हाम्रो गाउँको गाउँहरू चाहिँ कस्तो दामी बनाउनु भएको रहेछ। फुल चाहिँ सबैतिर फुलेको हो। ल है साथीभाइहरू, आजको ब्लग, आजको भिडियो हाम्रो लोक डाँडादेखि लुन्चुकसम्मको यात्रा अनि गाउँघर चाहिँ कस्तो छ त हाम्रो गाउँको गाउँठाउँहरू भिलेजहरू चाहिँ यही देखाउँदैछु। देखाइ पनि सकेँ, हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अनि हजुरहरू जाति कुशलै हुनुहुन्छ भन्ने पूर्णको विश्वासको साथ अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हजुरहरू व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अनि सधैँ सिक्किमवाली ब्लगलाई माया गरिरहनुहोस्। अनि आजको ब्लग the end हुन्छ। अनि आज चाहिँ मेरो आफ्नै खुदको गाउँ हो, जुन चाहिँ लोकलुन्चुक वार्ड भन्छ, यो चाहिँ इस्टमा पर्छ। हजुरहरू पनि टाढो टाढोबाट आउनु भएको छ भने लोकलुन्चुक घुम्नु आउनुहोला। विभिन्न प्रकारको होमस्टेहरूले तपाईँहरूलाई प्रतीक्षा गरिरहेको छ भन्दै आजको डे यहीँ अन्त हुन्छ। Bye bye, see you next ब्लगमा। मन परेछ भने सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।